बिफोर you ट्राईमा आज हामी स्पेसल मटन ग्रेभी बनाउँदैछौँ। यहाँले बनाउने भन्दा फरक रहेछ भने यहाँले यसरी पनि ट्राई गर्नुहोला र यहाँले के फरक पाउनुभयो कमेन्ट गर्नुहोला। हामी फ्युचर भिडियोमा तपाईँको स्टाइल पनि ट्राई गर्नेछौँ। रेसिपीको लागि मैले मटन लिएको छु लगभग 1 केजी, यो चाहिँ मिक्स टाइपको छ। र 1 किलो मासुको लागि मैले 250 ग्राम प्याज लिएको छु। यसलाई हामी एकदमै मसिनो हुने गरी स्लाइस गर्छौँ। यहाँहरूलाई अझै स्मुथ खालको ग्रेभी बनाउनु मन छ भने चाहिँ यहाँहरूले फाइन चप गर्न सक्नुहुन्छ अथवा यसलाई चपरमा पनि चप गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ प्याज धेरै भएर गुलियो हुने भन्ने चाहिँ होइन, कसरी प्रोसेस गर्छौँ हामीले त्यो अनुसार हुने हो। यहाँहरूले इन्डियन रेसिपी हेर्नुभयो भने 1 किलो मटनमा 600-700 ग्रामसम्म प्याज हालेको रेसिपीहरू पनि यहाँहरूले भेट्नुहुन्छ। खसीको मासु पाक्न अलिकति टाइम लाग्ने भएको भएर हामी यसलाई प्रेसर कुकरमा बनाउँदैछौँ। यसमा छिटो पनि हुन्छ र सजिलै पाक्छ। र आजको मासु चाहिँ म तोरीको तेलमा बनाउँदैछु। लगभग 4 देखि 5 टेबल स्पुन मैले यसमा तेल लिएको छु। त्यसपछि आउँछ हाम्रो होल स्पाइसेस। आज चाहिँ एकदमै लिमिटेड मसलाहरू मात्रै युज गर्दैछु म। दुई दुईवटा ल्वाङ र सुकमेल, एउटा अलैँची र थोरै दालचिनी र एउटा रातो खुर्सानी पनि सँगै राखेको छु मैले। तेल मजाले तातिसकेपछि हामीले काटेर राखेको सबै प्याज यसमा राखिदिन्छौँ। यसलाई हामी हाई फ्लेममा कन्टिन्युसली चलाएर फ्राई गर्छौँ। अब अघि हामीले सुरुमा कुरा गरे जस्तो धेरै प्याजले गुलियो हुन्छ भन्ने कन्सेप्ट यहाँहरूको छ भने चाहिँ प्याजको फ्राइङ टेक्निक बल्ल यहाँनिर आउँछ। यहाँहरूले प्याज अलिकति धेरै क्वान्टिटीमा युज गर्नुभएको छ तर तेल अथवा कुनै पनि फ्याट कम युज गर्नुभयो अथवा लो फ्लेममा यसलाई फ्राई गर्नुभयो भने चाहिँ प्याज मजाले फ्राई भएर ब्राउनिङ हुनुको सट्टा चाहिँ यो क्यारामलाइज हुन्छ, अलिकति प्यात्त गलेको जस्तो हुन्छ होइन। त्यो भयो भने चाहिँ नि गुलियो हुन्छ। त्यही भएर यहाँहरूले यस्तो रेसिपीहरूमा जहिले पनि तेल थोरै बढी युज गर्नुपर्छ प्याजलाई मजाले पुग्ने गरी। सेकेन्ड कुरा भनेको यसलाई हाई फ्लेममा मजाले फ्राई गर्नुपर्ने हुन्छ, त्यो भयो भने यहाँहरूको प्याज गुलियो हुँदैन। प्याज फ्राई हुँदै गर्दाखेरि हामी गोलबेडा प्रिपेयर गर्छौँ। मैले 100 ग्राम गोलबेडा लिएको छु। यसलाई पनि हामी एकदमै मसिनो हुने गरी चप गर्छौँ अथवा यहाँहरूले ब्लेन्डरमा राखेर यसको प्युरे पनि युज गर्न सक्नुहुन्छ। र यो माछा मासुहरूमा चाहिँ हामीलाई एउटा सजिलो के हुन्छ भने यहाँहरूले प्याज कति युज गर्नुभएको छ त्यो अनुसार अब यहाँहरूको गोलबेडा कस्तो स्टाइलको गोलबेडा युज गर्नुभएको छ, कतिको अमिलो छ त्यो यहाँहरूले याद गरेर प्याजको स्विटनेसलाई चाहिँ नि गोलबेडाले पनि ब्यालेन्स गर्न सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्याज मजाले ब्राउन भइसकेको छ। अब यसमा हामी मासु राखिदिन्छौँ। यति बेलासम्म हाम्रो ग्यासको फ्लेम हाई नै छ। हामी यसलाई हाई फ्लेममा नै एकैछिन चलाएर पकाउँछौँ। अब यसमा हामी राखिदिन्छौँ 1 टिस्पुन नुन अथवा स्वादअनुसार, जिरा धनियाँको धुलो 2 टिस्पुन, बेसार हाफ टिस्पुन, खुर्सानीको धुलो हाफ टिस्पुन अथवा टेस्ट अनुसार। यसलाई हामी एकैछिन चलाउँदै पकाउँछौँ। त्यसपछि हामीले चप गरेर राखेको सबै गोलबेडालाई पनि हामी प्रेसर कुकरमा राखेर प्रेसर कुकरलाई बन्द गरेर यसलाई हामी लो हिटमा कुक गर्छौँ। खसीको मासुको कुकिङ टाइम चाहिँ सबै एउटै हुँदैन, कुनै अलिकति छिटो पाक्छ भने कुनै ढिलो पाक्छ, कुनैले एकदमै धेरै पानी छोड्छ भने कुनैले कम पानी छोड्छ। पानी नराखिकन सिटी लगाउँदाखेरि यसको तल चाहिँ हल्का टाँसिन्छ, अर्थात् त्यो तलको सबभन्दा तलको लेयर चाहिँ हल्का राम्रो फ्राई हुन्छ अनि त्यो हामीले पक्कु बनाएको स्टाइलको त्यसको फ्लेभर आउँछ होइन। अब तर अलिकति ब्यालेन्स बिग्रियो भने चाहिँ डढ्ने चान्स पनि हुन्छ। त्यही भएर यहाँहरू स्योर हुनुहुन्न भने चाहिँ आधा अथवा 1 कप पानी राखेर मात्रै सिटी लगाउनु होला। लो हिटमा लगभग 4 देखि 5 सिटी लागिसकेपछि हामी प्रेसर कुकर खोल्दैछौँ। अब यसमा हामी 2 टेबल स्पुन जति कुटेको लसुन अदुवा राखिदिन्छौँ, जुन अलिकति धेरै नै पनि हो। र यसैमा हामी हाफ टी स्पुन गरम मसला पनि युज गर्दैछौँ। मैले प्राय रेसिपीहरूमा युज गर्ने गरम मसला भनेको चाहिँ एक्चुअल बिरयानी मसला हो, जुन मैले चिकन बिरयानीको भिडियोमा पनि सेयर गरेको छु। यहाँले त्यो मसला बनाएर राख्नुभयो भने बिरयानीको लागि त पर्फेक्ट भइ नै हाल्यो, यस्तो मासुहरूको लागि पनि एकदमै नै मिठो हुन्छ। लसुन अदुवालाई हामीले सुरुमा फ्राई गर्दा र यसरी पछि राख्दाखेरि कम्प्लिटली डिफ्रेन्ट फ्लेभर आउँछ। यहाँहरूले सुरुमा फ्राई गरेर मात्रै ट्राई गर्नुभएको छ भने एकचोटि यसरी पनि ट्राई गर्नुहोला। मैले एउटा कमेन्ट देखाएको थिएँ, यसरी पछि राखेको चिज चाहिँ पाक्दैन, फ्राई हुँदैन भनेर। त्यो चाहिँ रङ कन्सेप्ट हो, किनभने हामीले हेर्दा ग्रेभी जस्तो देखे पनि यसमा फ्याट हुन्छ।
फ्याटको टेम्परेचर भनेको एक्सट्रिमली हाई हुन्छ अनि हेर्दा ग्रेभी जस्तो देखे पनि त्यो तेलले गर्दाखेरि यो मजाले पाक्छ। र लास्टमा 1 कप जति पानी राखेर यसलाई हामी 3 देखि 4 मिनट यसलाई छड्किन छोडिदिन्छौँ। कलरको लागि थोरै रेड चिली पाउडर मैले एड गरेको छु। र हाम्रो special mutton gravy is ready. यहाँले याद गर्नुपर्ने एउटा कुरा भनेको यस्तो ग्रेभीहरूको चाहिँ सेलाउँदै आउँदाखेरि यसको ग्रेभी अझ थिक हुँदै जान्छ। त्यही भएर यहाँलाई फाइनलमा जति चाहिन्छ त्योभन्दा अलिकति पातलो राख्नुभयो भने यो सेलाउँदाखेरि पर्फेक्ट हुन्छ। यो स्टाइलको मटन ग्रेभी खाना वा चिउरासँग एकदमै नै बेस्ट हुन्छ। यहाँलाई यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.